हामी दिउँसै आएको, झमक्कै रात पऱ्यो साथीहरू। अहिले त बडीगार्ड भएर हिँड्न पनि गाह्रो पो छ त साथीहरू, बडीगार्ड हुन पनि आमाहरूको। हेलो एभ्रिवान, गुड मर्निङ, जोजोलोपा। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु श्रेष्ठ फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा हजुरहरूको सामने। अनि यहाँ चाहिँ मेरो भदैहरू चाहिँ सबैजना स्कुल जान रेडी भइसक्नु भएको छ। यहाँ चाहिँ हेलो, हेलो,
हेलो निनी भनिदेऊ न।
लु गरिदिनुहोस्।
हेलो।
हेलो। मेरो चाहिँ यहाँ सबैजना भदैहरू बोर्डिङ जान लागिसक्नु भएको छ। अनि म चाहिँ भिडियो स्टार्ट गरेर आइसकेको छु। सानो बाबु पनि यहाँ जान लाग्नु भएको बोर्डिङ। लु बाई गरिदिनु त, बाई गरिदिनुहोस् लु। बाई बाई बाबु, बाई। माया, माया, यता मलाई, ओहो। लु बाई बाई आविष्कार। यहाँ चाहिँ सबै स्टुडेन्टहरू बोर्डिङतिर लाग्नुभयो। अब चाहिँ यहाँ दादा पनि जान लाग्दै हुनुहुन्छ गाडीमा। दादा नि अब जानुहुन्छ। गाडी चाहिँ यता राख्नु भएको छ। अब दादा चाहिँ जानुहुन्छ। बाई। अब दादा चाहिँ जानुभयो। मैले चाहिँ हिजोको भिडियोहरू पनि एडिट गरेकै छुइनँ साथीहरू। अब यहाँ इन्भर्टर कति बेलासम्म चल्छ थाहा छैन। अब म चाहिँ भिडियो एडिट गर्नतर्फ लाग्नु पऱ्यो साथीहरू। भिडियो एडिट गर्नु नि यति उयो भएको छ कि पर नभए ओर आयो, ओर नभए पर गयो, त्यस्तो बिजोग गरेर चार्जर बोकेको बोकै घाँटीमा त्यसरी हिँड्नु परेको छ साथीहरू। अनि यतिको दुःख गरेर बनाइसकेपछि हल्का माया त पाउनु पऱ्यो नि त, होइन? लु मम्मी भाउजू लु बस्नु है, म त गएँ।
कि पानी खाएर जाऊ।
होइन, नखाने, नखाने, उतै गएर खान्छु। खानेकुरा भेटाइहालेँ साथीहरू, अब फेरि लिएर गएँ। ला चप्पल दिनु न त, अस्ति आएको नि आन्टी। चप्पल दिनु त मलाई, चप्पल अघि भाउजूको पो लगाइवरी आएछु म त पर। तपाईँ लगाइवरी जानुभएको थियो भाउजूको?
मैले लगेको होइन, उसले लगेको थियो होला नि, महिमा।
अस्ति आएको, छुट्टीमा आएको।
हजुर। अब म चाहिँ जान्छु साथीहरू, चार्जर बोको कुदो अब गाउँतिर। अब म चाहिँ कता लाइन छ, कता के छ त्यही हेर्दै जाँदै, कस्तो यता चेपचेपबाट अलि छिटो छिटो बाटो जानु पऱ्यो, हात पनि गल्छ। सब्जी पाइगयो, दही पाइगयो, अब गएर खाना बजाउने मात्रै काम छ साथीहरू। म चाहिँ हिँड्दैछु, लाइन अब कति दिन नआउने हो, बिजोकै पार्ने भयो। साथीहरू, म चाहिँ फाइनली घर पनि आइपुगेँ होइन। गेट चाहिँ लगाइदिनु। म चाहिँ घर पनि आइपुगिसकेँ। अब माथि के गर्दै हुनुहुन्छ मम्मीहरू हेर्नु पर्यो। कस्तो माम खान थाल्छ भयो कि के हो? के गर्दै हुनुहुन्छ? यो दही र भेन्डी। लाइन आएछ साथीहरू फाइनल्ली। अब जता आयो चार्जर बोक्यो हिँड्यो।
लाइन त आएछ नि हौ नानी।
अनि के भन्नुभएको?
मोबाइल त बन्द स्विच अफ छ क्या मोबाइल।
ए लु चार्जमा लगाउनु, म पनि चार्जमा लगाउँछु अब चाहिँ। अब हामी चाहिँ बिना भिसाको विदेश जाँदैछौँ साथीहरू।
होइन र?
भिसा बिनाको दुईजना मम्मीहरूको साथमा। तपाईँकै ब्यागमा हालिदिएँ त मैले।
मेरोमा?
उता।
ए।
अनि अब चाहिँ हामी जाँदैछौँ विदेश। 5 मिनट लाग्छ हाम्रोबाट चाहिँ जानको लागि।
हामी चाहिँ यहाँ इन्डिया जाने मेची पुलमा आइपुग्यौँ साथीहरू। अनि हाम्रो चाहिँ मेची पुल जाने रोड चाहिँ यही हो पुल। यता चाहिँ ठुलो पुल छ, त्यहाँबाट चाहिँ ठुल्ठुलो गाडी मात्रै हिँडाउनुहुन्छ। त्यही भएर हामी चाहिँ अब यही बाटो हिँड्दै हिँड्दै जान्छौँ।
हिँड्दै जाने? जाँदा त हिँड्दै जाऊँ न, के बरु अस्ति नै हिँड्दै गएको हामी त, आउँदा चाहिँ बरु आउँला।
हाम्रो चाहिँ पुलमा अझै हिँड्ने क्रम जारी नै छ साथीहरू। अनि आज शीतल पनि छ नि त, अनि जाँदाखेरि चाहिँ हिँड्दै जाने भन्दै गएको, अनि उता पनि हिँड्दै हुनुहुन्छ। अब हामी चाहिँ पुग्न पुग्न चाहिँ लाग्दैछौँ, जाँदैछौँ हामी, हेर्दै गर्नुहोला हजुरहरू पनि। अब चाहिँ हामी यहाँनिर आइपुगिसक्यौँ गेटमै। अब यहाँ चाहिँ हल्का आफ्नो यसो नागरिकता केही देखाउनु पर्छ, अनि चाहिँ हामीलाई छिर्न पनि दिनुहुन्छ। अब चाहिँ हामी विदेश पनि पसिसक्यौँ। अनि त्यहाँ गेटमा चाहिँ अब खासै भिडियोहरू बनाउन दिनु हुँदैन नि त, त्यही भएर मैले त्यहाँ गेटमा चाहिँ थोरै मात्रै देखाइदिएँ हजुरहरूलाई। अनि अब चाहिँ हामी हिँड्दैछौँ विदेशमा पनि। साथीहरू, अब हामी चाहिँ यो दोकानबाट चाहिँ पस्न स्टार्ट गऱ्यौँ है हाम्रो सपिङको लागि। यसो हल्का यहाँ चाहिँ नरिवल लिन खोज्दै हुनुहुन्छ मम्मीहरू। हामी चाहिँ अर्को दोकान आइपुग्यौँ साथीहरू। दोकानै पछि डुलेको छ डुलेको छ। अब हाम्रो कामै यही हो। हामी चाहिँ डुल्दै घुम्दै डुल्दै घुम्दै अहिले चाहिँ हामी कपडा पसलसम्म आइपुगेको छौँ साथीहरू।
त्यही 6 बाई 7को पलङ लाउने। अनि त्यति सस्ता हाल्नु भन्छ, होइन होला भन्छु म त।
हामी चाहिँ यहाँ अब साडी तन्नाहरू के के हेर्नुहुन्छ अरे, हामी त्यो हेर्दै लाने।
कस्तो राम्रो,
यो कलर राम्रो छ त, तर कस्तो मिक्समा खतरा देखिएको उज्यालो।
अन्त त्यही मनपर्छ। कस्तो राम्रो।
हामी चाहिँ यसो हेर्दैछौँ साथीहरू। हामीले हल्का सपिङ पनि गर्दै गर्दै हिँड्यौँ। फेरि यहाँ यता चिम्टी हेर्नु हुँदै हुनुहुन्छ। कस्तो राम्रो राम्रो खालको
कति होला है? 30 रुपियाँ।
बटरफ्लाई
कपाल चाहिँ यत्रो छ, के यत्रो ठुलो चिम्टी हेर्नु।
यो नि राम्रो ठिकै छ सबै। हामी चाहिँ अब यहाँ चिम्टी हेरिसकेर झुम्कातिर सर्यौँ साथीहरू।
सुनभन्दा कम छैन, हराएमा डर छैन क्या, झुम्का छैन फेरि।
हो हो हो। यहाँ हेर्नु साथीहरू, कति सानो कराई, कस्तो राम्रो लागेको क्या, त्यही भएर मैले भिडियो पनि लिइहालेको। कस्तो राम्रो राम्रो क्या, सानो सानो नि, जग पनि सानो रहेछ, सानो सानो के सबै सामानहरू यहाँ त। म त छक्क परेँ। यहाँ हेर्नु, यो चाहिँ अन्डा पकाउने होला सायद, एउटा ठिक्कको। हामी चाहिँ अब चाहिँ यस्तो पसलमा आइपुगेको छौँ साथीहरू। घर गयो भनेर नसोच्नु है साथीहरू, अहिले हाम्रो घर जाने बेला भएकै छैन। चप्पल हेर्दैछौँ के कस्तो छ भनेर। राम्रो छ त, तर हल्लिएको जस्तो छ। चप्पलहरू हेर्दैछौँ हामी चाहिँ के कस्तो छ भनेर।
जाउँ हौ, छैन।
छैन हामीलाई मन परेको, अब अर्को दोकान जान्छौँ साथीहरू हामी। मैले चाहिँ विदेशमै यहाँ मेरो साथीलाई पनि भेटिसकेँ। हेलो, मैले चाहिँ साथीलाई पनि भेटिसकेँ। अब एकछिन गफ पनि गर्छौँ हामी। अझै यतै छौँ साथीहरू, अझै हामी घर जाने बेला भएकै छैन।
यहाँ उक्लिनु त।
हामी चाहिँ घुम्दा घुम्दै फेरि पनि यहाँ भाँडा पसलमा आइपुगेका छौँ साथीहरू। गलेर हैरान भयो। अनि सिसाको भाँडा उयो के लाने भन्नुभएको होइन?
सिसाको बोतल नै लाने हो।
सिसाको बोतल पनि। साथीहरू, यो चाहिँ ट्रेन आउने ठाउँ हो। अनि अहिले चाहिँ अब ट्रेन आएकै छैन।
हामी चाहिँ ट्रेन आउने टाइममा अलि छुइनौँ नि त, त्यही भएर। अब चाहिँ हामी यहाँ विदेशको सब्जी मन्डी पस्दैछौँ, के के रहेछ सब्जीहरूमा भनेर हेर्दै हेर्दै पस्दैछौँ साथीहरू। सब्जी मन्डी। सब्जी मन्डी चाहिँ यस्तो छ है। मछली पसल साथीहरू, मछली पसल। मछली जल की है रानी, जीवन उसका है पानी, हाथ लगाओ तो डर जाएगी, बाहर निकालो तो मर जाएगी। हामी चाहिँ अब माछा लिन लाग्दैछौँ साथीहरू। मम्मी चाहिँ उहाँ पर हेर्दै हुनुहुन्छ कस्तो कस्तो माछा छ भनेर। हामी चाहिँ यहाँ मिठाई पसलमा आएको छौँ साथीहरू।
बाटो हालिदिएको अन्डा धर्म हाल्दै चाट खाने होइन, अनि उहाँ आएर 100 रुपियाँ नेपालीको अन्डा त लगाउनु होला जस्तै लाग्छ
अब नास्ता खान बसिसकेको छौँ। अनि यहाँ चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ चाट खान लागेको।
देखाएर
मम्मीहरू चाहिँ यहाँ सामानहरूको हिसाब किताब गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ चाट खाने भनेर बसेको। अब पसलमा हामीले चाहिँ यहाँ चाट पनि मगाइसक्यौँ अनि मिठाई पनि।
तपाईँले पैसा पठाइदिनु भएछ, म त 200 मात्रै ल्याउने।
अब हामी चाहिँ खान्छौँ साथीहरू, खाएको चाहिँ देखाउँदिनँ। अब त झमक्कै रात पर्यो। ओइ अब झमक्कै रात पऱ्यो, भिडियो गर्दै हिँड्न पनि भुइँभरि पानी परेर हिल्लै भएको छ। के गर्नु, गाह्रो छ साथीहरू हामीलाई।
मलाई त्यही भएर पानी ट्याङ्की त आउनै मन लाग्छ।
के गर्नु, त्यही पनि आउनै पर्छ, आएपछि रातै पर्छ, के गर्नु।
अरे 400 दिया कस्टम का, अब बचा कितना? 500 नेपाली बचा कितना बचा?
हल्का यताउति हेर्नु भए पनि कम्फर्टेबल भएर बनाउन चाहिँ कोसिस गर्दैछु। त्यही पनि के कस्तो हुन्छ, जाँदैछु हजुर। खै अब यहाँ फेरि कपडाहरू सोध्दै हिँड्दै। बडीगार्ड भएर हिँड्न पनि गाह्रो पो छ त साथीहरू, बडीगार्ड हुन पनि आमाहरूको त। एकजना मम्मी उता पर हुनुहुन्छ, एकजना मम्मी उता पर हुनुहुन्छ, म चाहिँ बिचमा यता र उति रुङ्दैछु, आउनै हुन्न, पर्खिँदै बस्छु झोला बोकेर। साथीहरू लु अब चाहिँ हामी पुल आइपुग्यौँ। उता परतिर चाहिँ ठुलो पुल छ नयाँ, यो चाहिँ पहिले नै बनेको पुरानो पुल हो। अनि अब चाहिँ हामी जाँदैछौँ। यता चाहिँ पुरै यस्तो छ सिन चाहिँ। अँध्यारोले क्लियर चाहिँ देखेन होला है साथीहरू। बल्ल बल्ल घर त आइपुग्यो साथीहरू, तर लाइनै रहेन रहेछ। यो भिडियो के गरी एडिट गर्नु होला, कसकोमा जानु होला, के गर्नु के गर्नु साथीहरू। मलाई चाहिँ अब यस्तो गर्मी छ कि लाइन चाहिँ छैन क्या, अब के गर्नु। लाइन आएको हो?
चार्जवाला बत्ती।
ए चार्जवाला बत्ती। अब चाहिँ के गर्छु, इन्डिङ पनि कति बेला गर्नु थाहा छैन। अब चाहिँ अचारको लागि टमाटर साथीहरू, अनि यहाँ चाहिँ माछा रेडी गरेर, यहाँ चाहिँ ढुङ्ग्री खाँदै हुनुहुन्छ सबैजना। यता छ साथीहरू। यहाँ चाहिँ मम्मी बाबाहरूको दमदार खाने क्रम चलिरहेको छ साथीहरू। अनि सार मिलाउनको लागि चाहिँ यहाँ मेरो सानो बहिनी, हेलो मौसम,
हेलो
केही भन्देऊ मेरो भ्लगलाई।
लाइक, सब्सक्राइब अनि कमेन्ट अनि सेयर गरिदिनुहोस् होला।
यता चाहिँ सबैजना खाँदै हुनुहुन्छ। अब चाहिँ म भिडियोको अन्तिम मोड लिएर आइसकेको छु साथीहरू। अब चाहिँ भिडियोलाई यहीँ समाप्त गरौँ कि भनेर। अनि अब आजको चाहिँ भिडियो सुरुवातदेखि अन्तिमसम्म, हिजो अस्तिको भिडियोदेखि नै म केही बोल्छु, हजुरहरू माया गरिदिनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो पनि केही कुराहरू राख्दैछु। अनि हजुरहरूले बुझिदिनुहुन्छ होला। यता एकदमै ठुलो पानी परिरहेको छ अनि यहाँ लाइनहरू आइरहेको छैन, त्यही पनि मैले भिडियो जसो तसो होइन, जति जे सक्छु, जस्तो जान्छु त्यस्तै एडिटहरू गरेर मैले पोस्ट चाहिँ गरि नै रहेको छु। ढिलो छिटो भइरहेछ, टाइमहरू मिलेको छैन, हजुरहरू बुझि नै हाल्नुहुन्छ लाइन नहुँदा के कस्तो हुन्छ भनेर। अनि अहिलेसम्म एकदमै सपोर्ट गरिदिइराख्नु भएको छ साथीहरू, त्यसको लागि म एकदमै आभारी छु। आशा गर्छु अझै पनि मलाई साथ दिँदै जानुहुनेछ भनेर। अनि आज चाहिँ दिनभरि उता विदेश विदेश भने होइन, मेरो चाहिँ खासमा झापा काकरभिट्टा हो मेरो घर चाहिँ। हजुरहरूलाई अब नयाँ जोडिनु हुनेहरूलाई त थाहा छैन नि त, त्यही भएर भन्दैछु। खासमा चाहिँ झापा काकरभिट्टालाई चाहिँ इन्डियाको बोर्डर भनेर पनि चिन्नुहुन्छ प्रायः धेरैजनाले होइन। अनि आज चाहिँ म त्यही उता पानट्याङ्की गएको थिएँ, इन्डिया भनौँ न। अनि हल्का घरको सौदाहरू थियो, अनि मम्मीहरूसँग गएको थिएँ। हल्का भिडियोहरू पनि लिएँ, त्यति साह्रो लिनलाई त अब अलाउड हुँदैन नि त, बोर्डरमा दिनु हुँदैन देख्ने गरी होइन। त्यही पनि हल्का हल्का चाहिँ लिएको छु, त्यही पनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु साथीहरू। अनि अहिले राम्रो प्रतिक्रिया पनि दिइराख्नु भएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ हजुरहरूले। अनि त्यसको लागि चाहिँ एकदमै खुसी पनि लागिरहेको छ मलाई चाहिँ। अनि अझै साथ दिँदै गर्नुहोला। म पनि भिडियो सक्दो दिनदिनै अलिकति राम्रो गर्ने कोसिस गर्दै नै छु हजुर, अनि गर्दै जाने नै छु। त्यही भएर यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाई अहिलेलाई।